हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई आजको हाम्रो भिडियोमा। अनि आशा गर्दछु सबैजना सन्चै आरामै हुनुहुन्छ भनेर। अनि यसो आज चाहिँ अनि हाम्रो घरमा चाहिँ सङ्गति छ है। अनि हाम्रो घरमा सङ्गति छ, त्यही भएर मैले चाहिँ सफा गरेर एकदम रेडी बनाइसकेँ। हेर्नुहोला, बिहानदेखि काम सकिए बल्ल बल्ल। अब चाहिँ किचनतर्फ लाग्छु। मैले चाहिँ अब किचनमा पनि सफा गर्नु पर्यो।
तिम्रो क्या घरमा बस्दा नि लाउने त्यही लुगा अनि बाहिर हिँड्दा नि त्यही।
अब यहाँ चाहिँ तरकारी पकाउनु लाग्नु भयो नि मम्मीले। के पाक्दैछ? आलु र प्याजको पात। यो चाहिँ यो चाहिँ बफ मिट। कहाँ? यो चाहिँ हाम्रो सङ्गतिको लागि हो, खाजा तयारी बनाउँदैछौँ। यो चाहिँ सङ्गतिमा आउनुहुनेहरूको लागि। छ अरे? यो चाहिँ यो मकै बारी यत्रो यत्रो भएछ मकै। अनि हामी गाउँ गएको त फुलको बोट पनि सुकेछ पानी नभएर। यो इस्कुसको बोट कति राम्रो भएको छ। हामी चाहिँ छिटो छिटो घर आएको, किनभने हाम्रो घरमा सङ्गति थियो नि त, अनि सङ्गतिको टाइम थियो, त्यही भएर। हाम्रो बुधबार घरेलु सङ्गति हुन्छ, अनि हाम्रो चाहिँ सङ्गति भएको कारणले गर्दा चाहिँ हामी छिटो छिटो आएको साथीहरू।
नभए हामी अझ 4-5 दिन बस्थ्यौँ नि।
बिदा थियो, अनि बच्चाको बिदा भएको कारणले गर्दाखेरि नै गएको थियौँ, तर सङ्गति भएको कारणले चाहिँ हामी छिटै आएको।
हजुरहरूलाई कतिको मनपर्छ बफ, भिडियो हेरेर comment, like, comment, share, subscribe गरिदिनु होला प्लिज। लाइक गर्न अनि त्यसपछि कमेन्ट गर्न नबिर्सिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला।
नबिर्सिनु होला, हामीलाई माया गरिदिनु होला।
अगाडि दिदीको टी-सर्ट छैन।
हामी मिठो मिठो पकाउँदैछ, हामीलाई माया गरिदिनु होला।
मम्मी, मम्मी, अगाडि टी-सर्ट छैन दिदी। कहाँ छ?
पानी सुक्नुपर्छ
मम्मी, उता दिदी।
यो चाहिँ अचारको लागि।
ए ल अब दबाई खाने अहिले ऊ काँक्रो खाऊ त, सानो काँक्रो काटेर त यहाँ सानो शीतल हुन्छ खाऊ त।
सानो आऊ काँक्रो खानलाई।
कोही कोही के उयो जान पर्यो भनेर पढेको केटो पनि जहाँ पनि भत्ता पढेर बसिहाल्यो नि त्यो, तर भ्याउँदैन त्यहाँ कसैले।
पानी निस्किँदैन त्यस्तो छोप्दा भने। के हो अहिले बनाउनु नि काटेर गर्नु।
मलाई काट्न हुँदैन।
यो चाहिँ अचारमा हाल्नलाई आलु पखाल्दैछु अनि यो चाहिँ फेरि पखाल्नुपर्छ सफा। के गर्ने साथीहरू, काठमाडौँको ठाउँमा पानीको बचत गर्नुपर्छ। अहिले फेरि सफा पानीले पखाल्नुपर्छ यो चाहिँ। ल अनि आलु चाहिँ पखालेर अब उसिन्न लागेको।
यो सबै यो जिरा मसला पिने मिसाएर पिन्छु नि त मैले।
मिक्स हो हाम्रो मसला चाहिँ, धुलो मसला।
ए अदुवा लसुन खोर्सानी पिनेर बनाएको यो।
यो चाहिँ मसला पिसेको पानी हो है, त्यो चाहिँ सिलौटा पखालेको मसला पिसेर। अनि
पानी हालेर छोप्नु परेन त, पाक्न पऱ्यो नि मजाले। यो पाक्न पर्छ, पाकेपछि अनि राम्रो हुन्छ नि त। ल ढक्कन लगाइदिन्छु म।
ला बत्ती गयो।
त्यो ल्याएको हुँदो रहेछ कुखुरा भरे काटेर खाइदिनुको लागि के को
खाना नि कस्तो माया लाग्दै यत्रो छ,
ऊ हालेर पकाउनु पर्छ कुखुरा,
जे हालेर पकायो नि त्यो।
पिठा खाना हालेर बनाएको छु।
म अगाडि सफा गर्छु।
सबै चाहिँ काम गर।
तिमीले गर्नु पऱ्यो नि, तिमी जोखाले भोलि म चलाउनु त जाने मोबाइल।
मम्मी, अब मसँग यो गेम।
यो आलु र प्याज पात परेर छोरछोरी भोक लाग्छ भनेर भ्याइ नभ्याएर बनाएर राख्नु छ। ऊ रहेछ।
चिया खाने क्या म।
दार बहादुर गतिलो भएको, छोर्छोरी पनि गतिलो भयो। छोरछोरी के अरे बनाएर राख्नुपर्छ, खानुपर्छ भनेर नसकी नसकी गाडीमा त्यहाँ खान हात दुखेर गाडीमा सँगसँगै उभिएर आएर दुखेर भइरहेको छ। अँ।
यो चाहिँ हाम्रो बिहानको खाना हो।
आज ढिलो भयो।
पहिला आफ्नो पेट भर्नु पऱ्यो नि त, त्यही भएर बिहानको खाना हो। अहिले 11-12 बजिसक्यो, खाना खाएको छैन, अब खानु पऱ्यो। देउता तिमीलाई दिनेछ भन्नुभएको छ परमेश्वरले चाहिँ साथीहरू। त्यही भएर हामीले चाहिँ जति सक्यौँ त्यति नै बनाएर हामी चाहिँ सङ्गतिमा अनि पाहुनाहरूलाई खुवाउनेछौँ, प्रभुको जनहरूलाई। यो चाहिँ हाम्रो तरकारी। त्यो हटा न क्या त्यसमा। पाकेर पनि रेडी भयो। अब चाहिँ केलाउनु पर्छ अचारको लागि। भुटेको तिल हो, त्यो पिस्न लागि अलिअलि पिसेको छु। यो चाहिँ हाम्रो इम्पोर्टेन्ट मसला, हामी तरकारीमा पनि हाल्छौँ, अचारमा पनि हाल्छौँ, किनभने यो अचार चाहिँ एकदम, यो मसला चाहिँ धेरै नै बास्ना आउँछ अनि मिठो पनि हुन्छ, स्वाद चाहिँ स्वादिष्ट बनाउँछ। त्यही भएर राखेको साथीहरू। नुनको स्वाद भएन भनेदेखि मिठो हुँदैन, खानुपर्छ है, त्यही भएर नुन चाहिँ हुनुपर्छ। यो चाहिँ केराउ छैन, यो केराउ कस्तो हुन्छ खै। हाम्रो चाहिँ सङ्गतिमा आइसक्नुभयो अनि कस्तो रहेछ कागती, कस्तो रहेछ। साथीहरू, हाम्रो चाहिँ कोसेली आइसक्यो। फाइनली अचार चाहिँ बनाएर सक्यो। अब सङ्गति गर्ने टाइम भयो हाम्रो। साथीहरू, हाम्रो अचार चाहिँ यस्तो भयो। यस्तो मिठो भयो।
बादलको खाँबो बनी रातमा आगोको ज्वाला बनी रक्षा गर्यौ हामीलाई प्रभुजी, सुख शान्तिमा बितेदी प्रभुजी, सुख बितेदी। धन्य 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 प्रभुलाई जो दिनुभयो हामीलाई छत्र छाया बालुका प्रभुजी दिन रात हर समयमा प्रभुजी दिन रात हर समयमा। वचनको मन दिनुभयो, चट्टान फुटाई पानी दियो, आत्मामा भई हामीलाई प्रभुजी तिम्रो बाटोमा डोर्यायो प्रभुजी तिम्रो बाटोमा डोर्यायो। धन्य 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 प्रभुलाई जो दिनुभयो हामीलाई।
पाउनको लागि जीवन जिउनको लागि विजय बन्नको लागि प्रार्थनामा लागिरहो, प्रार्थनामा लागिरहो, प्रार्थना।
28को 1 पढिदिनु होला।
सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनु हुनेछ।
धन्यवाद। साँच्चै नै आज्ञाकारी हुनेहरूलाई परमेश्वरले आशिष दिनुहुने हुनुहुन्छ र आज्ञाकारिता हुने त आशिषको के रहेछ, धोका रहेछ नि त। आज्ञाकारिता हुनेले धन्यवाद दिएको होस्। फेरि पनि पढिदिनु होला रोमी 6को। कसको आज्ञा मान्ने त? परमेश्वरको आज्ञा। किनभने चाहिँ परमेश्वरको आज्ञा मान्यो भने
हिब्रू 5:8। उहाँ पुत्र हुनुहुन्थ्यो तापनि आफूले भोग्नु भएको कष्टद्वारा उहाँले आज्ञा पालना गर्न सिकाउनुभयो। आमेन।
साँच्चै नै यो अनि बाइबलमा आज्ञाकारी मानिसहरूको उदाहरण हेर्नेछौँ। अब्रामको जीवनमा हेर्नेछौँ। अब्राम 12को
बत्ती नै गएको।
उत्पत्ति 12को 1देखि 4सम्म पढिदिनु होला।
परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरा कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रतिष्ठा बनाउनेछु र तँ आशिषको मूल बन्नेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्।
साँच्चै नै अब्रामलाई परमेश्वरले
तेरै सन्तानद्वारा पृथ्वीका सबै जातिहरू आशीर्वादित हुनेछन्, किनकि तैँले मेरो
कति पढ्नुभयो? यही छ
22।
एक पढ्नु त।
केही समयपछि परमेश्वरले अब्राहमलाई ठुलो जाँच गर्नुभयो र तिनलाई भन्नुभयो, हे अब्राहम, तिनले भने, म यहीँ छु। उहाँले भन्नुभयो, तेरो छोरो अर्थात् तैँले
अनि अब्राहम कति महान है, कति विश्वास।
दिदीको कोसेली।
धन्यवाद
हाम्रो चाहिँ अब सङ्गति सकेर खाजा खाने टाइम भयो।
भयो, चिसो आइसक्यो। यहाँ गिलास ठिक पारिसक्नुभयो। यहाँनिर थाल छ। दिदीले यस्तो मसँग भुट्नु भएको छ है, यो राम्रोसँग खाइदिनु होला।
हजुर आइदिनु होला। तपाईँ चाहिँ के गएको
म उता बस्छु।
त्यहाँ जाँदाखेरि ब्याग लिएर त्यहाँ राखेर उता लैजानु हुन्थ्यो होला।
दिदीको ब्यागमा स्पेसल होला।
अनि
आऊ।
यो चाहिँ म है। ए त्यो ला मेरो मोटे भएको लाग्छ त।
म ल्याइहाल्छु दिदी, म हलु मान्छे होइन।
मासु कुनै खानुहुन्न बहिनीले?
म जुस ल्याएँ बाबु एउटा। मलाई हो कि होइन उता लगेको? गाइस, हाम्रो यो सुरु भयो हाम्रो सङ्गतिमा आज। ल आऊ, उता चिसो लिएर आऊ।
अब भिडियो बनाउनु पाएपछि त। हजुर, ल्याइदिनुहुन्छ मम्मीले।
यहाँ मान्छेले छोडेर जानुभएको छ बहिनीलाई भनेर, कुन बहिनीले हो?
बाबु मलाई त्यो दिनु त।
नमिठो होइन, मिठो बनाएर खानुलाई।
साह्रै मिठो।
कसलाई थपाउँछ? दिइरहेको छ।
हजुर, तरकारी थपिनु रे। त्यो नगर है, त्यहाँ लाग्छ। तिमी बाहिर आउन। हजुर, पिरो छ। आज चने, आज केरो नहाले। म त केरो हालेर खान्थेँ नि। पानी खानु भने? के ल्याइदिउँ त? मम्मी अचार ल्याइदिनु भयो आन्टीलाई? हजुर, के हो सुत्ने उठ्ने थाहा छ त?
हाम्रो अहिले तपाईँहरूले हेर्दै गरेको यो भ्लगमा अथवा टिकटकमा केमा छ, हजुरले लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला है साथीहरू। हामी त यस्तो पो खाइरहेको छौँ त, सन्न भएको छौँ। अघिदेखि।
हाम्रो मासु लभर च्यानललाई चाहिँ लाइक र सब्सक्राइब, कमेन्ट पनि गर्नु होला, कस्तो लाग्छ?
मासु लभर तपाईँको?
बस बाई बाई गर्छु धेरै।
त्यो नाम, च्यानलको नाम।
फेसबुकमा लिङ्क छ त, मैले लिङ्क हालिरहेको हुन्छु।
ल सबैजनालाई जय मसीह।
जय मसीह। के ल्याइदिउँ भन्नु होला है?
धेरै नबनाउनु होला।
हो?
कति कुरा चाहिन्छ भन्ने कुरा हामीलाई थाहा छ नि।
हो।
डराउनु चाहिँ होइन, पारी पारीबाट हिँड्नुपर्छ।
डबल गएको है गाइस, त्यो थाल चाहिँ डबल गएको मायाको पोको हो त्यो चाहिँ।
हो नि। थाल चाट्ने बानी छैन, एक सिटा नछोड्ने हो।
म त झोलामा हाल्न थालेँ गाइस।
झोलामा लुगा हाल्न थाल्नुभयो?
अँ, छोरोको अनि यहाँ
एउटा त्यो
मैले झन् यो म त खाइरहेको छु।
सबैजनाले बाई भनिदिनु होला रे।
ए यहाँ सुवा बहिनी आएको। नानु मलाई उ दिनु त वाइफाई।
Thanks for watching my video. साथीहरू, यो चाहिँ हाम्रो आजको कोसेली। हाम्रो नेपाली समाजमा कोसेली लाने ल्याउने चलन छ नि त। अनि के भनेर अनि हामी पनि गयौँ भनेदेखि, कतै गयौँ भनेदेखि यसरी नै कोसेली लिएर जान्छौँ। अनि उहाँहरूले पनि सङ्गति आउनुहुने हाम्रो पास्टर बुवा, पास्टरनी आमा अनि सबैजनाले चाहिँ ल्याइदिनु भएको कोसेली हो यो चाहिँ।